आज चाहिँ अब तपाईलाई म विशेष गरी आजको क्लासमा चाहिँ the believer conception about misconception about wealth, धनको बारेमा विश्वासीहरूको गलत धारणा, रुपियाँ पैसा धन सम्पत्ति विषयलाई लिएर कस्तो प्रकारले चाहिँ सोचेको छ त विश्वासीहरूले। कतिले गलत धनी हुनु हुँदैन, रुपियाँ पैसा प्रशस्त भयो भने परमेश्वरलाई भुल्छ, हामी चाहिँ घटी कमीमै बस्नुपर्छ, त्यो गऱ्यो भने हामी प्रभुको नजिक हुन्छ, प्रभुको नजिक हुने भने चाहिँ हामीलाई प्रभुले हरेक दिनको कुरो जुटाउनुहुन्छ, त्यतिमै हामी सन्तुष्ट हुनुपर्छ। यस्तो कतिवटा टिचिङहरू छ। त परमेश्वरको छोराछोरीहरू धनी हुनुहुन्छ कि हुनुहुँदैन? परमेश्वरको छोराछोरीले बिजनेस गर्नुहुन्छ कि हुँदैन? परमेश्वरको छोराछोरीहरूले के अरे 20 रुपियाँको चिज ल्याएर 30 रुपियाँमा बेच्नुहुन्छ कि हुँदैन? होइन, अब बिजनेस गर्दाखेरि त तपाईँले 30 रुपियाँको कुरो त 30 रुपियाँमा त दिनुहुन्न, त्यसको नाफा त तपाईँले खानुहुन्छ। त्यसो गर्नुहुन्छ कि हुँदैन परमेश्वरको छोराछोरीले भन्ने। अनि धेरै विश्वासीहरूको चाहिँ, धेरै मानिसहरूको चाहिँ के छ भने विश्वासीले बिजनेस गर्नु हुँदैन, बिजनेस गर्यो भने ढाँट्नुपर्छ, अनि बिजनेस गरेर ढाँट्नु परेपछि त त्यो त गलत भयो भनेर कतिजनाले चाहिँ यसरी सिकाउँदछन्। अब ढाँट्नु त भएन, तर बिजनेस कसरी गर्ने गडली वेमा, ईश्वरीय तरिकाले, परमेश्वरको वचनको आधारित परमेश्वरमा भएर चाहिँ बिजनेस कसरी गर्ने, त्यो कुरा चाहिँ प्रभुको वचनले चाहिँ हामीलाई के सिकाउँछ त? कि रुपियाँ पैसा सबै गलतै हो त? धन सम्पत्ति भनेको सबै गलतै हो त? बाइबलले त्यसो सिकाएको हो त? त्यो गलत धारणालाई, त्यो गलत विचारलाई कसरी हामी बुझ्न सक्छौँ, कसरी त्यसलाई त्यो यो गलत हो, यो सही हो, प्रभुको वचनले चाहिँ के भन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु एकदमै जरुरत छ। Avoiding ditch on the either side of the road, होइन, जस्तै हार्मेन्युटिकल सिद्धान्त, बाइबलीय सिद्धान्त, यो हार्मेन्युटिकल सिद्धान्त भनेको चाहिँ बाइबललाई कसरी अनुवाद गर्ने, बाइबलमा भनेको कुराहरू बाइबलले चाहिँ तपाईँ र मेरो जीवनमा है सडकको दुई छेउमा रहेको खाडलबाट बाँच्ने भन्नुको अर्थ चाहिँ एउटा ग्रुपले भन्छ धनी हुनु हुँदैन, अर्को ग्रुपले भन्छ धनी हुनुपर्छ परमेश्वरको छोराछोरी। अब यो एउटा खाडल भयो बिचमा, कसरी चाहिँ हामीले अब यो टिचिङलाई ब्यालेन्स गर्न सक्ने? यो भन्न चाहेको मैले चाहिँ avoiding the ditch on the either side of the road, बुझ्नुभयो? जस्तै सडकको दुवै छेउमा रहेको खाडल छ, त त्यो डिचबाट, त्यो कुराबाट हामी कसरी त्यसलाई सामान्य बनाउने, कसरी बाँच्न सक्ने, त्यो अन्त हार्मेन्युटिकल सिद्धान्त भनेको चाहिँ बाइबललाई मान्छेले interpret the scripture in the light of the rest of scripture, वचनको आधारित परमेश्वरको वचनलाई चाहिँ कसरी सही तरिकाले प्रयोग गर्ने। हार्मेन्युटिक्स भनेको चाहिँ यो थियोलोजिकल टर्म्समा बाइबललाई कसरी अनुवाद गर्ने, बाइबलमा भनेको कुरो चाहिँ के हो त, त्यो सिद्धान्तलाई हामीले कसरी बुझ्ने, परमेश्वरको वचनले चाहिँ के भन्छ त। खास गरी अघि भने पवित्र शास्त्रमा बाँकी भागमा प्रकाशमा या धर्मशास्त्रमा व्याख्या कसरी गरिएको छ, त्यो व्याख्या कसरी गर्ने भन्न चाहेको कुरो चाहिँ त्यो मार्टिन लुथरले यसो भनेका छन्, पवित्र शास्त्रको बाँकी भागको प्रकाशमा मार्टिन लुथरले पवित्र शास्त्र यसको सम्बन्धमा राम्रो व्याख्याकर्ता हो भनेर सिकाउनुहुन्छ। पवित्र शास्त्र परमेश्वरको वचनले मार्टिन लुथरले चाहिँ के भन्छन् भन्दाखेरि, मार्टिन लुथर जसले बाइबल रोमन क्याथोलिकबाट चाहिँ, रोमन क्याथोलिकिजमबाट चाहिँ उनले प्रोटेस्ट गरेर रिफर्मड गरेर चाहिँ वचन चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ गलत तरिकाले प्रेजेन्ट गर्दैछ भनेर उनले के गरे, उनले सही तरिकाले बाइबलले भनेको कुरो चाहिँ यो हो, तर धर्मले चाहिँ यसो भन्दैछ, तर परमेश्वरको वचनले चाहिँ के भन्छ त भन्ने कुराहरू उनले व्याख्या गरेका छन्। त वचनले के भन्छ हार्मेन्युटिकल वेमा, वचनको तरिकाले चाहिँ हामीले कसरी बुझ्ने? मान्छेले त एउटा तहले भन्छ या धर्मशास्त्रलाई या पवित्र शास्त्रलाई मान्छेले विभिन्न तरिकाले बुझाउँछ। जस्तै है, understand what God has said on the subject, होइन, यस विषयमा यो रुपियाँ पैसाको विषयलाई लिएर परमेश्वरले भन्नुभएको छ कि त्यो पूर्ण रूपमा बुझ्नुहोस्, परमेश्वरले के भन्नुभएको छ।
रुपियाँ पैसा सम्बन्धी विषयलाई लिएर चाहिँ परमेश्वरले चाहिँ के भन्नुभएको छ त्यो बुझ्नु चाहिँ हामीलाई महत्त्वपूर्ण छ। अब जस्तै पहिलो भाग म तपाईँलाई अघि मैले भने हैन, पहिलो भागमा म तपाईँलाई लैजान चाहन्छु। पहिलो पोइन्टमा success, motivation and profit motives are ungodly. कतिजनाले के भनेर सिकाउँछन् भने सफलताको प्रेरणा, नाफाको प्रेरणा है चाहिँ अधर्मी कुरो हो, यो अधर्म हो, हामी सफल पाउनु हुँदैन, हामीले धन सम्पत्ति कमाउनु हुँदैन, हामीहरूमा धेरै रुपियाँ पैसा हुनु हुँदैन। अब कहाँबाट चाहिँ प्रयोग गर्छन् त यिनीहरूले है, कहाँबाट यस्तो वचनलाई प्रयोग गरेर चाहिँ मानिसहरूलाई सिकाउँछन् ती? अन the one hand, एक साइडमा म दुई साइड देखाउँछु, on the other hand, on the one hand, एक पक्षले के भन्छ र अर्को पक्षले के भन्छ र बाइबलले के भन्छ त्यो कुरोलाई हामी हेर्नेछौँ। यस विषयमा परमेश्वरले के भन्नुभएको छ त त्यो पूर्ण रूपमा बुझ्नुपर्छ हामीले। Success, motivation, profits, motives are ungodly. सफलताको प्रेरणा र नाफाको प्रेरणा अधर्मी हो, अधर्म हो। त्यो सही तरिकाले मान्छेले नबुझेको कारणले गर्दाखेरि पहिला तिमोथी 6:3 लिएर 11 हामी पढ्नेछौँ। एकदमै मजाले पावलले तिमोथीलाई यो पत्रमा बुझाएको कुराहरू हामी पाउँछौँ। तपाईँले खोल्नुहोस् मेरो साथमा पहिला तिमोथीको पत्र 6 अध्यायको 3 लिएर हामी पढ्नेछौँ 11 पदसम्म। त्यहाँ मजाले पावलले चाहिँ तिमोथीलाई पत्र लेख्दै गर्दाखेरि चाहिँ यसको व्याख्या मजाले गरेको कुराहरू हामी पाउँछौँ। पहिला तिमोथी 6:3 हामी पढौँ ल। तपाईँले पाउनुभयो, हेर्नुहोस् तपाईँको बाइबलमा रुपियाँ पैसाको मोह भनेको छ माथि, हेर्नुहोस् है, त्यहाँ अब हामी पढ्नेछौँ। यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रो प्रभु यीशु ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। राम्रो हेर्नुहोस् है, त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाहा, कलह, बदनामी, खराब शङ्काहरू उत्पन्न गराउँछ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा किचिङ्गल उठाउँछ अनि भक्ति चाहिँ फाइदा उठाउने उप हो भनी तिनीहरू ठान्छन्। सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजाने नै सक्छौँ। तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुखदायी इच्छामा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको का खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। तर परमेश्वरको जन तिमीले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख। अब के भनेको पावलले यो? यहाँ त रुपियाँ पैसाको कुराहरूदेखि, लोभहरूदेखि अलग बस भनेको छ। अनि तपाईँको यसो पनि भनेको छ उसले, यो सबै कुराहरू फिक्री यता यो दस दुनियाँको कुराहरू सोच्दाखेरि उसले तकलिफ हुन्छ, दुःख पाउँछ। यस्तो मान्छे चाहिँ के हुन्छ अरे, भ्रष्टतामा पर्छ। अनि यस्तो मान्छेले चाहिँ के गर्छ अरे, सन्तुष्ट हुँदैनन् यस्ता मान्छेहरू चाहिँ, रुपियाँ पैसाको लोभ राख्नेहरू। यहाँ रुपियाँ पैसाको लोभ भनेको छ। तपाईँले बाइबल पढ्दा के पाउनुभयो यहाँनिर? रुपियाँ पैसा नकमाउनु। अनि यहाँ कतिजनाले भन्छन् सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ हो। अब यो पोजिटिभ वेमा जो पावलले तिमोथीलाई लेखेको पत्रमा उसले पोजिटिभ तरिकाले भनेको छ, लोभ नगर्नु तर सन्तुष्ट हुनु भनेको हो। तर हामी यसलाई गलत व्याख्या गर्छौँ। अब लोभ होइन, यसको हामी गलत व्याख्या गरिराखेका हुन्छौँ। अनि अर्को कुरो यहाँ के भनेको कुरो देखाउँछ त? गलत। We do teach godly living, staying away from sin, wrong attitude of the heart, respect, reverence, integrity and holiness. होइन, हामीले त पापबाट अलग हुनुपर्छ, गलत कुरोहरू गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ, के अरे इमान्दारीमा जिउनुपर्छ, पवित्रतामा जिउनुपर्छ, यही कुरो सिकाएको छ यहाँनिर। अनि रुपियाँ पैसा सम्बन्धी विषयलाई लिएर पनि उसले भनेको छ प्रेम नगर। तिमोथीले भन्न खोजेको चाहिँ के छ? रुपियाँ पैसाप्रति तिमीहरूले प्रेम नगर। अब धर्मलाई प्रयोग गरेर या हामी विश्वासलाई प्रयोग गरेर, हाम्रो विश्वास, हामीले प्रभुमा गरेको विश्वासलाई प्रयोग गरेर चाहिँ हामी गलत कुराहरू मान्छेलाई सिकाउँछौँ, होइन? We do not use religion to become rich. धनी हुनुको निम्ति चाहिँ धर्मका कुराहरूलाई प्रयोग गरेर चाहिँ यस्तो भनेको छ त बाइबलमा। त्यसको व्याख्या चाहिँ गलत हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ गलत हो। त्यही कुरो चाहिँ पावलले चाहिँ यहाँ तिमोथीलाई सम्झाउन गएको हो। पैसाको प्रेम भनेर भनेन उसले, सरी, पैसा चाहिँदैन, पैसाको जरुरत छैन भनेर भनेन, तर रुपियाँ पैसाको प्रेम भन्यो। The love of money is the root of all evil. रुपियाँ पैसाको प्रेम भनेको छ। रुपियाँ पैसा चाहिँ दुष्टताको जरा हो चाहिँ भनेको छैन, तर the love of money भनेको छ। प्रेम चाहिँ नगर्नु। अब तपाईँले धनी हुन खोज्नु हुँदैछ किन? अनि तपाईँ चाहिँ स्क्रिप्चरलाई, परमेश्वरको वचनलाई चाहिँ मिसइन्टरप्रेट गरेर, गलत तरिकाले त्यसको व्याख्या गरेर अनि हामी त्यसलाई अर्कोतिर लैजान्छौँ, अर्कोतिर डाइभर्ट गर्छौँ भने चाहिँ त्यो चाहिँ गलत हो भनेर पावलले तिमोथीको पत्रमा भनेको कुरो हामी पाउँछौँ। अनि जब यो कुरोलाई हामीले बुझ्दाखेरि चाहिँ कन्टेन्ट, सेटिस्फाइड, जो कुरो तिमीमा छ त्यति कुरोमै प्राप्त हो, जो छ त्यहाँबाट अरू तिमीले खोजिरहनु पर्दैन। त्यो चाहिँ एउटा के भने सन्तुष्टताको जीवनको कुरा गरेको हो। तर बिजनेस गर्नु हुँदैन, के अरे व्यापार गर्नु हुँदैन हामीले भनेको चाहिँ होइन। त्यसलाई गलत तरिकाले चाहिँ हामीले बुझ्नु भएन। बुझ्नुभयो कि भएन? Learning to enjoy, be satisfied or content in every situation is a great gain. बुझ्नुभयो? हरेक क्षेत्रमा हामी सन्तुष्ट हुनु, कन्टेन्ट हुनु हरेक परिस्थितिमा, त्यो त भयङ्कर ठुलो फाइदा हो नि त हामी विश्वासीहरूको लागि। अनि उन्नति, प्रस्पर हुनु के गलत हो त? के प्रस्पेरिटी गलत हो? होइन, न, प्रस्पेरिटी गलत होइन नि, सही नै हो। तर परमेश्वरको वचनमा, in the light of the scriptures, परमेश्वरको वचनको सन्तुष्टता, परमेश्वरको वचन अनुसार चाहिँ सन्तुष्ट हुनु भनेको होइन। डिजायर टु बी रिच, मैले यहाँ लेखेको छु, desire to be rich does have its danger, but the real issue is why do you desire to be rich? If you desire to be rich because of the love of money, to spend it on self, greediness, etcetera, that will definitely result in many sorrows. भन्न चाहेको कुरो चाहिँ के रहेछ त भनेर भन्दाखेरि चाहिँ रुपियाँ पैसाको माया गरेर होइन धनी हुन चाहेको इच्छा चाहिँ किन? रुपियाँ पैसालाई माया गरेर धनी हुन चाहेको कि सन्तुष्ट? यहाँ त बाइबलले चाहिँ सन्तुष्टता भनेको छ, be content, be satisfied in the Lord, किनभने he is your provider, होइन? उहाँ तिमीहरूलाई जुटाउने परमेश्वर। तर why do you want to be rich? धनी हुने होइन, यदि the love of money, प्रेम, दुष्टता, के अरे रुपियाँ पैसाको प्रेम चाहिँ हो भने चाहिँ, if you desire to be rich and use in a wrong way, त्यो चाहिँ गलत हो नि त। बाइबलले भन्न चाहेको कुरो चाहिँ त्यो चाहिँ गलत हो। तर यो कुरोलाई हामीले बुझ्नु पर्यो। Why do you desire to be rich? If you desire to be rich because of the love of money to spend on self, then it's wrong.
तर doing business is not wrong. अब बिजनेस गर्ने, फाइदा उठाउने, त्यहाँबाट फेरि बढाउने, त्यो त बाइबलले रङ भनेको छैन नि। तर यदि त्यसलाई गलत तरिकाले प्रयोग हामी गर्छौँ भने चाहिँ, जसले चाहिँ हाम्रो जीवनमा गलत भयो भने चाहिँ ब्रिङ सरो इन लाइफ। त्यो कुरो चाहिँ पावलले तिमोथीलाई भन्न खोजेको हो। But what about desiring to be rich so that we can give to those in need? हामी धनी हुन चाहन्छौँ, so we want to help other, होइन, so that we can bless God's kingdom much more. परमेश्वरको राज्यमा हामी सपोर्ट गर्न चाहन्छौँ। These are the proper motives for profit. परमेश्वरको राज्यमा हाम्रो यो मोटिभ्स चाहिँ हो भने, होइन, किङडम मोटिभ्स, होइन, किङडम मोटिभ्स भनेको चाहिँ राज्यको विचारधारालाई लिएर चाहिँ अनि हामी प्रस्पर हुन चाहन्छौँ भने चाहिँ it's a blessing. So prosperity is a blessing if we use in a positive way. तर त्यसलाई पावलले भन्न चाहेको कुरो चाहिँ के भनेर पावलले भन्छ भन्दाखेरि चाहिँ तिमोथीलाई, तर love of money, not the money but the love of money is the root of all evil. त्यसले चाहिँ सरो ल्याउँछ भनेको, तर पैसाले चाहिँ होइन। पैसाले चाहिँ तपाईँलाई के अरे सरो ल्याउँदैन, तर लभ, त्यसप्रति प्रेम गर्नेले चाहिँ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, रुपियाँ पैसा चाहिँ गलत होइन, होइन, तर रुपियाँ पैसा चाहिँ गलत होइन। तर अर्को तरिकाले तपाईँले हेर्नुभयो भने तपाईँले लुकाको किताबमा पनि तपाईँले देख्नुहुन्छ, लुका 19:12 देखि लिएर 23मा, मत्ती 25:14 देखि लिएर 18मा पनि तपाईँले त्यहाँनिर पढ्नुभयो भने बुझ्नुहुन्छ। लुका 19:15मा के भनेको छ, and so it was that when he returned having received the kingdom, he then commanded the servant to whom he had given the money to be called to him, that he might know how much every man had gained by trading. एउटा मालिकले उसको नोकरहरूलाई कसैलाई 10 सिक्का, कसैलाई 5 तोडा, कसैलाई 1 दिएको थियो। 10 दिनेलाई 10 दिनेले गएर इन्भेस्ट गर्यो, उसले राम्रो फाइदा लिएर आयो। उसको मालिकलाई जब उसले जवाब दिनु पर्यो, 5कोले पनि गर्यो, तर एकवालाले चाहिँ लगेर के गर्यो, उसले चाहिँ रुमालमा पोको पारेर राख्यो अनि उसले इन्भेस्ट गरेन त्यसलाई। तर जसले चाहिँ केही कुरो ल्याएन त्यसलाई के भन्नुभयो, राम्रो सेबास भन्नुभयो परमेश्वरको पुत्र येशूले भन्नु भएन नि। तपाईँलाई र मलाई यसबाट चाहिँ हामी के बुझ्छौँ भने परमेश्वरले तपाईँलाई र मलाई जे दिनुभएको छ होइन, त्यो कुरोलाई चाहिँ आशिषमा प्रयोग गर्ने हो। त्यो कुरोलाई चाहिँ तपाईँलाई र मलाई प्रभुले दिनुभएको कुरो चाहिँ अब अहिले चाहिँ लुक 19:23 तपाईँले पढ्नुभयो भने, why then did you not put my money in the bank? उसले के भन्यो, किन मैले दिएको पैसालाई चाहिँ तैँले इन्भेस्ट गरिनस्? That at my coming that I might have collected it with interest. अहिलेको चाहिँ तपाईँले र मैले इन्भेस्ट गर्नुपर्ने, राख्नुपर्ने पैसा चाहिँ कहाँ हो त? ब्याङ्कमा नि त। ब्याङ्कमा तपाईँले अब यहाँ अमेरिकामा चाहिँ मैले देखेँ पैसा ब्याङ्कमा राख्दाखेरि इन्ट्रेस्ट पाउँदो रहेछ। इन्डियातिर त पैसा ब्याङ्कमा राख्नुभयो भने त पुरा इन्ट्रेस्ट खाँदै बस्छ मान्छेहरूले, होइन? हरेक कुरोको इन्ट्रेस्ट दिन्छ। हरेक ब्याङ्किङ सिस्टम्सहरू अलग अलग देशको अलग अलग छ। तर परमेश्वरको राज्यमा इन्भेस्ट गरेको, when you invest in the kingdom of God, त्यहाँ प्रफिट छ त परमेश्वरको राज्यमा, होइन? सो यहोशू 1:8 के भनेको छ? God motivates us to be success. परमेश्वरको वचनले चाहिँ के भन्छ भने हामी सक्सेस भएको, हामी सफल भएको परमेश्वरले चाहनुहुन्छ। हाम्रो फाइनेन्स, हाम्रो रुपियाँ पैसा अब तपाईँले कसरी म्यानेज गर्नुहुँदैछ, how you manage? So we need wisdom, godly wisdom. So धेरैजना मान्छेहरूले के गर्छ, they have, होइन, they live check by check. But wise पर्सनले के गर्छ, always they invest somewhere else so that in the time of needs they can use it, होइन? So that in the time of needs, time परेको बेला they help others. How wisely you are using the money God gave to you. परमेश्वरले तपाईँलाई दिनुभएको पैसा चाहिँ तपाईँले र मैले कतिको वाइसली हामीले युज गर्दैछौँ। यदि मूर्ख तरिकाले हामीले गरिराखेका छौँ भने हामीलाई कहिल्यै पुग्दैन, होइन, मैले धेरै मान्छेहरू भेटेको छु। There are so many people I met in my life. They said, I don't have what I desire. Always they are hungry for more. They are not satisfied at all. उनीहरू कहिले पनि सन्तुष्ट भएकै छैनन् कि they always want more. For what? If त्यो चाहिँ परमेश्वरको राज्यदेखि बाहिर हो, परमेश्वरको राज्यमा उहाँको महिमाको निम्ति होइन, आफ्नो फाइदा र गलत तरिकाले प्रयोग गर्नुको निम्ति इन अ रङ मोटिभ्स हो भने चाहिँ you will not be satisfied at all. कहिले तपाईँ र म सन्तुष्टै हुँदैनौँ, होइन? अनि यहाँनिर येशूलाई परमेश्वरले के भन्नुहुन्छ? परमेश्वरले चाहिँ तपाईँलाई र मलाई के गर्नुहुन्छ? जहिले पनि उन्नति भएको, प्रस्पर भएको परमेश्वरले चाहनुहुन्छ। God wants to see us prosper in every areas of our life. अरू क्षेत्रमा, फाइनेन्समा मात्रै होइन, अरू क्षेत्रमा पनि, होइन? Isaiah 48:17, God teach us about profit. In Deuteronomy 8:18, व्यवस्था विवरण 8:18 भन्छ, God gives us the power to get wealth. Wealth today in business terms is made as result of profit. होइन, परमेश्वरले तपाईँलाई र मलाई के गर्नुहुन्छ? सम्पत्ति दिनुहुन्छ। सम्पत्ति कमाउनुको निम्ति पावर दिनुहुन्छ भनेको छ, शक्ति दिनुहुन्छ। He gives power to get wealth. He gives good health. उहाँले असल एउटा स्वास्थ्य दिनुहुन्छ हामीलाई, होइन? अनि यो परमेश्वरले दिनुभएको आशिष, परमेश्वरबाट आएको चाहिँ त्यो आशिष चाहिँ कस्तो हुन्छ? त्यो आशिषले चाहिँ कुनै प्रकारको दुःख त्यहाँनिर एड गर्दैन। तर परमेश्वरदेखि बाहिर लोभले कमाएको कुरा चाहिँ, होइन, त्यसले चाहिँ तपाईँलाई र मेरो जीवनमा के ल्याउँछ भनेको छ? सरो। तर परमेश्वरबाट आएको हो भने, if it's come from God, तपाईँलाई जहिले पनि त्यसले प्रफिटमा लान्छ। तर यदि if we are doing wrong and making money, so one day we will be into that ditch. त्यो खालको खाडलमा हामी एक दिन पर्छौँ। सो which is wrong. त्यो कुरो हामीले गर्नु हुँदैन। बाइबलले क्लियरली भन्छ, don't touch that, don't do such thing. किनभने बाइबलले हामीलाई क्लियरली बताउँछ। अघि मैले तपाईँलाई देखेँ हार्मेन्युटिकल वेमा बाइबललाई तपाईँले कसरी इन्टरप्रेट गर्नुहुँदैछ, स्क्रिप्चरलाई, how you are interpreting the scripture, कसरी वचन तपाईँले अनुवाद गर्नुहुँदैछ। The money is the root of evil भनेको छ? No, the love of money is the root of all evil. रुपियाँ पैसाको माया प्रेमले चाहिँ मानिसलाई के गर्छ अरे? दुष्टताको जरा हो, त्यसले चाहिँ तपाईँलाई नाशमा लैजान्छ। सो गड, परमेश्वरले चाहिँ के चाहनुहुँदो रहेछ? हामी सक्सेस भएको परमेश्वरले चाहनुहुन्छ, प्रस्पर भएको परमेश्वरले चाहनुहुन्छ, उन्नति भएको परमेश्वरले चाहनुहुन्छ, ह्याप्पी लाइफ हामीले जीवन जिएको परमेश्वर चाहनुहुन्छ, ब्लेसेड ब्लेसिङमा हामी गएको परमेश्वरले चाहनुहुन्छ। त्यसरी तपाईँले पुरानो नियममा पनि हेर्नुभयो भने दाउदको जीवनमा तपाईँले पढ्न सक्नुहुन्छ, होइन? दाउदले गोलियतलाई, साउल राजाले भन्यो, जसले चाहिँ गोलियतलाई मार्छ त्यसलाई चाहिँ म पुरा सम्पत्तिले भरिदिनेछु, होइन? त्यो तपाईँले बादमा पढ्नुहोस्, पहिला सामुएल 17:22 अनि 31मा पनि तपाईँले पढ्न सक्नुहुन्छ। म यो व्याख्या गर्दिनँ। नेहेमिया अर्को एउटा व्यक्ति, Nehemiah had a faith in God to see success in his assignments. नेहेमियाले परमेश्वर त्यो वाललाई बनाउँदा, त्यो पर्खाललाई बनाउँदाखेरि चाहिँ परमेश्वरमा भरोसा गरेर सक्सेस भन्ने कुराहरू जो हुन्छ, सफलता भन्ने कुराहरू जो आउँछ, परमेश्वरबाट जो आउँछ, it's godly. तर if you use wrong terms, गलत तरिकाले हामी सक्सेसमा देखाउन चाहन्छौँ भने चाहिँ which is रङ। तर success if it comes from God, परमेश्वरबाट आएको हो भने चाहिँ त्यो चाहिँ ब्लेसिङ, परमेश्वरको आशिष। हामी रुपियाँ पैसालाई मात्रै परमेश्वरको आशिष भने होइन। तपाईँले अझै एउटा सदाचारको स्त्री, प्रोभर्ब्स 31मा त्यो स्त्रीको पनि तपाईँले त्यहाँनिर देख्नुहुन्छ। तपाईँले त्यहाँबाट पनि लेसन, त्यहाँबाट पनि पाठ सिक्न सक्नुहुन्छ तपाईँले। Proverbs 31:16, she considers a field and buys it, from her profit she plants a vineyard.
उसले के गर्यो? उसको प्रफिट्सबाट उसले, उसको फाइदाबाट उसले के गरेको छ? उसले दाखबारी लगायो भनेर भनेको छ। So making a profit is a sin or a blessing in a godly way? In a godly way, making a profit is blessing. तर इन रङ वे, गलत तरिकाले त्यसलाई प्रफिट हो भनेर भन्दैछ भने चाहिँ then त्यो चाहिँ गलत हो। तर गडली वे, बाइबलले के सिकाउँछ? गडली वेमा गर्नु भनेर चाहिँ बाइबलले तपाईँलाई र मलाई सिकाउँछ। The number 2, it is wrong to save wealth, money for the future. कतिजनाले भन्छ अरे भविष्यको लागि धन सम्पत्ति पैसा बचत गर्नु गलत हो। Is it wrong to save money? Some people, they teach this, those who are against the prosperity teaching, they teach about save wealth, money, investment. उनीहरूले गलत हो भन्छ। God wants us to prosper. So prosperity गलत हो त? होइन। Prosperity is not wrong if you use it in a right way. तर त्यसलाई रङ वेमा चाहिँ is it wrong to save wealth, money for the future? भविष्यको लागि धन पैसा बचत गर्नु के गलत हो? On the one hand, Matthew 16:19, 21, 24 तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ। The other hand again, Luke 16:34, Luke 12:16-34 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ के भनेको छ त। अनि तपाईँले जेनेसिस 41:25मा जोसेफले पनि, म तपाईँलाई पढ्दैछु, Genesis 41:25 to 57, Joseph put aside 20% each year of the 7 years of plenty to save for the years of famine. This was the operation of God's wisdom. जोसेफले, युसुफले कमाएर राखे त, मतलब बचत गरेर राख्यो त, 20% चाहिँ उसले एभ्री इयर बचाउँदै थियो ताकि अनिकाल हुन गइराखेको थियो त्यहाँ मिश्रमा। अब त्यो अनिकालको समयमा चाहिँ चाहिन्छ भनेर चाहिँ त्यो 20% सेभ गरेको कारणले गर्दाखेरि चाहिँ के भयो, त्यो अनिकाल अकाल आएको समयमा चाहिँ उसले सेभ गरेको कुरो, उसले बचाएर राखेको कुरो which he invested है, त्यो 20% जो इन्भेस्ट गरेको थियो in the time of need he use that. अब तपाईँले र मैले सेभिङ गर्नु, बचत गर्नु के गलत हो? होइन, होइन नि त। अन्त कसले चाहिँ तपाईँलाई र मलाई ए आज खायो आजै सक्यो भनेर त्यसरी त्यस्तो खालको शिक्षा सिकाउँछ भने त्यो गलत हो। हामीले इन्भेस्ट गर्नुपर्छ तर राइट वेमा हामीले गर्नुपर्छ भनेर प्रभुको वचनले सिकाउँछ। डिक्टोनोमी 28:8 के भन्छ? God bless our store house, a place where surplus is stored. परमेश्वरले हाम्रो स्टोर हाउसलाई, हाम्रो सम्पत्तिलाई, हामीलाई प्रभुले दिनुभएको, हामीले अर्जन गरेका कुराहरूलाई he bless us, उहाँले हामीलाई आशिष दिनुहुन्छ so that we can use for his glory, for our family, होइन? परमेश्वरको राज्यमा सपोर्ट गर्नुको निम्ति, to support the kingdom of God, to support the missionaries, होइन? To support, to send the missionary, to the send ones, to the unreached people. अरू मानिसहरूलाई सुसमाचार नपुगेको ठाउँमा प्रचार गर्नुको निम्ति सहायता गर्नु। If you invested, if you have lot of money, then if your motive is right and you are giving to the kingdom of God, it's a blessing. त्यो आशिष हो नि त, कि कसो भन्नुहोस् त? आशिष होइन? त्यो प्रस्पर हुनु के गलत हो त? Is it wrong? होइन नि त, गलत होइन नि त। त त्यस कारणले गर्दाखेरि टुडे होइन, आज हामीले जान्नुपर्ने कुराहरू चाहिँ के हो त भनेर भन्दाखेरि Proverbs 3:9-10, if you read Proverbs 3:9-10, के भनेको छ त्यहाँ? 6मा, म 6मा पढ्छु ल। God instructed us to learn from the ant, कमिलाबाट सिक भनेको छ, which stores up during the time of plenty in preparation for a time of need. एउटा कमिलाले के गर्छ? एन्ट, सानो कमिलाले के गर्छ? उसले इन्भेस्ट गर्छ जब उसकोमा भएको बेला चाहिँ। We need to learn a lesson from a ant. उसले के गर्छ? त्यो स्टोर गरेर राख्छ during the time of plenty, उसकोमा भएको बेला, सो that त्यो प्रिपरेसन हो ताकि when जब टाइम आउँछ, टाइम अफ निड आउँछ, so he can use from there. त हामीले त्यो कमिलाबाट हामीले शिक्षा सिक्नुपर्ने हो, होइन कि कसो हो? हो कि होइन? Okay, praise the Lord. Okay, Proverbs 13:22, a good man के भनेको छ? A good man leaves his inheritance to his children, but the wealth of the sinner is stored up for the righteous. के भनेको छ? एउटा असल मान्छेले चाहिँ आफ्ना सन्तानको निम्ति, बालबच्चाको निम्ति, नाता नातिनाको निम्ति सम्पत्ति, अनि जो सम्पत्ति जो छ पापीहरूको सम्पत्ति चाहिँ धर्मीजनहरूको लागि हुन्छ भनेको छ। कति बडो मजाले भन्छ, but the wealth of the unrighteous is stored for the righteous people. अहिले जतिजना मान्छेले अनवेल्दी तरिकाले, के अरे अनहेल्दी तरिकाले मान्छेले कमाइराखेको छ, त्यो सबै चाहिँ परमेश्वरले एक दिन चाहिँ राइचियस पिपल, धर्मीजनहरूलाई परमेश्वरले दिनुहुन्छ। बुझ्नुभयो? सो the balance, अब हेर्नुहोस् है, so the balance is to be wise in this worldly by making what saving we can and yet in the same time keeping our heart fixed on the Lord. हामीले गर्न सक्छौँ, तर हाम्रो के हुन्छ, हाम्रो हार्ट मोटिभ्स, हाम्रो हृदयको विचार चाहिँ कस्तो छ? We need to set our heart motives fixed on the Lord, प्रभुमा। बुझ्नुभयो? So trusting in our saving or other form of wealth, but leaning slowly on the Lord. We need to be in a place where God is God over our saving. बुझ्नुभयो कि भएन? बुझ्नुभयो? We need to be in a place where God is a God over our saving so that He can tell us to do anything He chooses with it. हामीले राखेका छौँ, सेभिङ गरेर राखेका छौँ, हाम्रोमा छ, अनि परमेश्वरमा भएर हामीले त्यो राखेका छौँ भने परमेश्वरले तपाईँलाई र मलाई भन्नुहुन्छ, त्यो विजडम परमेश्वरले तपाईँलाई र मलाई दिनुहुन्छ, चाहिएको बेला you can use it. Amen. So point number 3, धनी हुनु गलत होइन, तर जसले तपाईँलाई र मलाई सिकाउँछ कि गलत हो भनेर सिकाउँछ भने त्यो चाहिँ गलत तरिकाले सिकाएको छ भने चाहिँ त्यो गलत हो। अब अर्को point, I want to bring third point. To be true believer I must give up all earthly thing. कसै कसैले भन्छ साँचो विश्वासी बन्नको लागि मैले सबै संसारिक कुरो त्याग्नुपर्छ, on the one side, but the other side होइन, यो किताब छ नि, सो यो अब बुक, सो if book भनेको एउटा पेजको मात्रै हुँदैन, बुक भनेको अर्को पेज पनि हुन्छ, so you need to flip it to other side. त्यसै कारणले गर्दाखेरि one side, one way people teach to be true believer I must give up all earthly things. के राइट हो यो? साँचो विश्वासी बन्नुको निम्ति मैले सबै कुरो त्याग्नुपर्छ, छोड्नुपर्छ, केही चाहिँदैन मलाई संसारको कुरो, के राइट हो यो? तर अन the other side चाहिँ के हो त फेरि हामीले बुझ्नुपर्ने, तपाईँले मत्ती 6:24, मत्ती 8:20, लुका 9:23 लिएर 25, लुका 14:33 तपाईँले त्यहाँनिर पढ्नुभयो भने यूहन्ना, पहिला यूहन्ना 2:15 लिएर 17, याकुब 4:4, मर्कुस 10:17 लिएर 31, तपाईँले यी बाइबलका पदहरू पढ्नुहोस् है। अनि अर्को साइडमा चाहिँ फेरि प्रभुको वचनले के भन्छ त हामीलाई, म तपाईँलाई यहाँनिर देखाउँछु ल, त point number 3 देख्नुभयो, साँचो विश्वासीको बन्नुको लागि मैले सबै संसारिक कुराहरू त्याग्नुपर्छ। अनि त्यो वचनमा प्रभुले भन्छ यदि मेरो लागि सबै कुरो त्यागेन भने त्यो व्यक्ति चाहिँ मेरो योग्य हुँदैन भनेको कुरोलाई चाहिँ त्यसलाई गलत इन्टरप्रेट गरेर, त्यो भनेको के हो? पहिला त्यो स्क्रिप्चरले, त्यो वचनले के भन्दैछ त्यसलाई कसरी हामी लिटरल इन्टरप्रेट गर्दैछौँ कि हामीले त्यसलाई इन रेभुलेसन, प्रकाशमा हामीले त्यसलाई इन्टरप्रेट गर्दैछौँ।
त्यसको त्यो मिनिङ के हो त, त्यो ट्रु मिनिङ के हो, त्यसको भन्न चाहेको कुरो चाहिँ के हो, त्यो चाहिँ बुझ्नु एकदमै महत्त्वपूर्ण हो। आजको संसारमा होइन, तपाईँले र मैले जब केही कुराहरू इन्भेस्ट गर्छौँ भने त्यसको हामीले गरेको कुरालाई चाहिँ हामी त्यसको फाइदा चाहन्छौँ होइन, तर त्यसलाई गलत तरिकाले। So you are doing a business and you brought a shoes from a wholesale store, you paid $500 त्यसको एक्चुअल प्राइस होइन, तर तपाईँले ल्याएर यहाँ बेच्नु हुँदैछ, you are selling in $700. Is it right?
Yeah. Yes, I would.
कसरी राइट हो?
Because you get profit too.
No, त $200 प्रफिट लिने 500को जुत्तालाई $200 प्रफिट लिने त totally wrong.
Why not? You have that labor, labor भयो, यताउताको चार्ज भयो, सिपिङ चार्ज भयो।
Okay, so whole कुरोलाई त्यो गरेर तपाईँको एउटा हेल्दी तरिकाले कति चाहिँ लिँदाखेरि सही हुन्छ भन्ने तरिकाले तपाईँले फाइदा राखेर गर्नुभयो भने त प्रेस the lord. तर तपाईँले त्यसलाई अन्नेसेसरीली चार्ज गर्नुभयो, $200को सुज ल्याउनु भयो and you are selling in $700, which is totally wrong. त्यो गलत हो। अनि त्यो चाहिँ त्यो किन तपाईँले why you are doing this? Because of लोभ, लोभी भएको कारणले तपाईँले गर्नुहुँदैछ नि त। So if you do this kind of business then your business will not go long. यस्तो खालको बिजनेस गर्नुभयो भने त तपाईँको बिजनेस लामो जान्छ र? जाँदैन नि त। त्यही कारणले गर्दाखेरि बाइबलले चाहिँ के सिकाउँछ त, प्रभुको वचनले के सिकाउँछ त्यो चाहिँ हामीले राम्रो बुझ्नुपर्छ। बुझ्नुभयो कि भएन? त हामी परमेश्वरको छोराछोरीहरू होइन, परमेश्वरको छोराछोरी एउटा साँचो we need to give up everything भनेर त्यो भनेको कुरो चाहिँ don't misinterpret that. यो स्टेटमेन्टलाई सबै कुरो त्याग्नुपर्छ, छोड्नुपर्छ, गलत तरिकाले त्यसलाई अनुवाद गर्नु हुँदैन। भन्न चाहेको कुरो कुन कन्ट्याक्समा भनेको हो, कुन सन्दर्भमा भनेको हो त्यो we need to understand the context नि। त्यो कन्ट्याक्सलाई, त्यो विचारलाई, त्यसको त्यो विचारधारालाई बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो है। ओके, संसारमा त के के छ अब 10 दुनियाँको कुराहरू छ नि त होइन। लुका 19को तपाईँले 13 पढ्नुहोस्, मर्कुस 10को 28देखि लिएर त्यहाँ पढ्नुहोस्, तपाईँले बादमा पढ्नुहोस् ल त्यो बाइबलका पदहरू। मर्कुस 10को 28देखि लिएर यीशुले भने, यीशु कसैको ऋणी हुनुहुन्न, मैले यस जीवनमा 100 गुणा फिर्ता पाउने प्रतिज्ञा गरेको छु है। तपाईँ कसैको ऋणी नहुनुहोस्, बुझ्नुभयो? Okay, the right balance for us is described by Paul, the Apostle Paul. Apostle पावलले चाहिँ के भन्छ त, राइट ब्यालेन्स चाहिँ कसरी गर्ने भन्दाखेरि प्रेरित पावलले चाहिँ के भन्छ भने हाम्रो लागि सही सन्तुलन प्रेरित पावलले वर्णन गरेको छन्। 1 Corinthians 7:29-31 हामी पढौँ। पहिला कोरिन्थी 7को 29देखि लिएर 31 खोल्नुहोस् बाइबल। पहिला कोरिन्थी पाउनुभयो? हजुर हजुर, ओके। पहिला कोरिन्थी, माफ गर्नुहोस् है, पहिला कोरिन्थी 7को 29देखि लिएर 31। छिटो छिटो। पाउनुभयो?
भाइ हो, मेरो भन्ने कुरो यही हो कि समय न थोरै छ र
होइन, एकछिन है, मैले पहिला कोरिन्थी 7को,
पहिलो कोरिन्थी 7:29-31।
ओके। त तिनीहरू जसले संसारका थोकहरू, हजुर हजुर,
भाइ हो, मेरो भन्ने कुरो यही हो।
म 30 होइन 30 र 31 पढ्छु ल, तपाईँले राख्नु। शोक गर्नेहरू शोक नगर्नेहरू, हर्ष मनाउनेहरू हर्ष नमनाउनेहरू जस्ता भएर रहन्। किनमेल गर्नेहरू आफूसँग केही थोक नभए जस्तै रहन्। ती अब 31 पद हेर्नुहोस्। र तिनीहरू जसले संसारका थोकहरू उपभोग गर्छन् तिनमा आफ्नो केही चासो नभएको जस्तो गरून्, किनकि संसारको वर्तमान रूप बितेर जाँदैछ।
पावलले चाहिँ कसरी ब्यालेन्स गरेको कुरा हामी सन्तुलित होइन। Well, we possess things and engage the world. We are not entangled, controlled by or attached to the world. We are in a position to let any of it go and do what the Lord bids us to do. बुझ्नुभयो नि यो भनेको होइन? संसारको कुरोले चाहिँ तपाईँलाई र मलाई त्यो नगाँजो संसारको कुरोले चाहिँ, तर प्रभुले तपाईँलाई र मलाई के भन्नुभएको छ त्यही कुरो चाहिँ पावलले सिकाउन खोज्दैछ यहाँनिर। त्यही कुरो चाहिँ पावलले भन्न खोजेको हो यहाँनिर। संसारको कुरोदेखि कन्ट्रोल नहो तिमीहरू, संसारले चाहिँ के, तर तिमीहरूले आफूलाई यस्तो पोजिसनमा राख, प्रभुले चाहिँ तिमीहरूलाई दिएको सम्पत्तिलाई, प्रभुले जुटाउनु भएको कुरोलाई चाहिँ सही तरिकाले प्रयोग गर भन्न चाहेको कुरो हो। आमेन। प्रोभर्ब्समा पनि तपाईँले पढ्न सक्नुहुन्छ 3:9-10 होइन। अर्को कुरो म तपाईँलाई देखाउन चाहन्छु। ओके, हामीसँग चिजहरू छन् र हामी संसारसँग संलग्न छौँ, तर हामी संसारद्वारा अल्झिएका, नियन्त्रित वा संलग्न छैनौँ। संसारसँग हाम्रो केही त्यो कुरोप्रति हाम्रो लेना देना छैन। हामी यसको कुनै पनि कुरोहरूलाई छोड्न र प्रभुले हामीलाई जे गर्ने आज्ञा दिनुहुन्छ त्यो गर्न सक्ने स्थितिमा छौँ। पावलले एक्सप्लेन गरेको कुरो बुझ्नुभयो नि, त्यसलाई कसरी ब्यालेन्स गर्ने, प्रभुबाटको कुरो, प्रभुबाट पाएका कुरालाई कसरी सन्तुलित गरेर चलाउने भन्ने कुराहरू। He gave a very clear instruction होइन। पावलले हामीलाई क्लियर इन्स्ट्रक्सन दिएको कोरिन्थीको मण्डलीलाई हामी देख्छौँ। अब कतिजनाले point number 4, just enough is enough, to pray for more is not pleasing God. कतिजनाले भन्छ भयो भयो, अब बेसी माग्नु भनेको प्रभुको इच्छा होइन, अनि परमेश्वरलाई खुसी पार्नु हुँदैन, बेसी माग्यो भने पार्न सक्दैनौ भन्ने कुरो। Is it right? त्यसो हो र? इनफ is enough, अब भयो, जति यति जति छ छ भयो, don't pray for more होइन। यदि धेरै कुरो माग्यो भने परमेश्वर खुसी हुनुहुन्न। बास प्राप्त छ, पाप भयो भयो, धेरै लागि प्रार्थना नगर्नुहोस्, परमेश्वरलाई मन पर्दैन। त्यसो हो र? परमेश्वर त our God is Jehovah Jireh होइन। हाम्रो परमेश्वर त याहोवा यिरे, प्रोभाइड गर्ने व्यक्ति हो नि त हौ। एल सदाई परमेश्वर, मोर देन इनफ होइन, प्रशस्तताको परमेश्वर। सो रियल इस्यु चाहिँ के हो त यहाँ? What is important is why do you wish to have abundance and what you plan to do with that abundance. के हो त त्यो इस्यु चाहिँ, त्यो इम्पोर्टेन्ट चाहिँ के हो त? तपाईँलाई प्रशस्त होस् तपाईँ भन्नुहुन्छ, अनि तपाईँको त्यो प्रशस्तताबाटको त्यो पाएकोबाट चाहिँ तपाईँको के हो त मोटिभ्स चाहिँ, के हो त योजना चाहिँ, के गर्न चाहनु हुँदैछ त त्यसो भने? इनफ भयो, अब पर्दैन, त्यसो हो र? परमेश्वरले त तपाईँलाई मोर देन इनफ तपाईँलाई परमेश्वरले दिनुहुन्छ। If you ask anything according to his will, त्यो भनेको छ नि, if you abide in me and my words abide in you, ask whatever you wish and it shall be done unto you. तिमीहरूलाई जेसुकै चाहियो माग, म तिमीहरूलाई दिन्छु भनेको छ नि त परमेश्वरको वचनमा। सो तर के त्यो गलत हो त? धेरै माग्नु गलत हो त? तर if you are asking in a wrong motive, wrong way, then त्यो चाहिँ गलत हो। तर सही तरिकाले तपाईँले माग्नु हुँदैछ भने माग्न सकिन्छ, बुझ्नुभयो? अर्को कुरो अन वान ह्यान्ड होइन, मत्ती 6:11 के भन्छ? Give us this day our daily bread. पहिला तिमोथी 6:6 के भन्छ? Godliness with contentment is great gain. पढ्नुभयो यो दुईटा scripture. Okay, the third scripture, Proverbs 38, remove falsehood and lies far from me. Give me neither poverty nor riches. Feed me with the food allotted to me. Philippians 4:19. अब यो सबै कुरोलाई पढ्दाखेरि परमेश्वर मलाई चाहिएको कुरो दिनुहोस् परमेश्वर, होइन? अब on the other hand Proverbs 3:9-10 तपाईँले पढ्नुहोस्, जोएल 2:26, मलाकी 3:9 9 देखि लिएर 12 त्यहाँ के भनेको छ? No room enough to hold them all. यसरी चाहिँ परमेश्वरले तिमीहरूलाई प्रशस्त दिनुहुन्छ। परमेश्वरले प्रशस्त जुटाउनुहुन्छ, होइन? God is ready to give more, होइन? More than enough. God is ready to give David much more, more, होइन? दाउदलाई परमेश्वरले के भन्नुभयो? अनि तपाईँले अरू हेर्नुभयो भने परमेश्वर त God is a God of multiplication, होइन? परमेश्वर त गुणनात्मक स्तरले बहुगुणित तरिकाले बढाउने परमेश्वर हो नि त। तपाईँले र मैले छरेको, तपाईँले र मैले रोपेको बिउलाई त परमेश्वरले के गर्नुहुन्छ? बढाउनुहुन्छ नि त। He always multiply. God, the El Shaddai, the God more than enough, होइन? Multiplied 5 loaves, 2 fishes, left over 12 with 12 baskets. है, परमेश्वर त कम कुरोलाई त मल्टिप्लाई गर्ने परमेश्वर होइन र? दुईटा माछा र 5वटा रोटीलाई परमेश्वरले त्यत्रो 5000लाई खुवाएर पनि उब्रियो होइन? 12 डाला उब्रियो होइन? अनि त परमेश्वरले तपाईँले मागेको कुरो चाहिँ अब के अरे भयो, बेसी माग्नु हुँदैन परमेश्वरलाई भन्नु चाहिँ त्यो सही शिक्षा हो त? त्यसो भने कुन चाहिँ गलत हो, कुन चाहिँ सही हो शिक्षामा सही तरिकाले हामीले बुझ्नु चाहिँ, बाइबललाई बुझ्नु चाहिँ एकदम महत्त्वपूर्ण हो। लुका 5 Peter nets breaking, boat shaking, load of fish, होइन? प्रशस्त दिनुभयो त पत्रसलाई परमेश्वरले। लुका 5 अध्यायमा पढ्नुभयो भने जब उनीहरूले फिसिङ गर्दै थियो, माछा मार्दै थियो, यतिसम्म कि त्यो नाउका नै भरियो र नाउका नै पल्टिने गरेर परमेश्वरले त्यो माछा दिनुभयो। परमेश्वरले तपाईँहरू माछा मार्नु जाँदाखेरि पत्रसलाई दिएको माछा जस्तै हामीलाई पनि दिनुहोस् भनेर जाल हान्नुहोस् त, बल्छी हान्नुहोस् त, कति पर्दो रहेछ माछा। Okay, the real issue is what is important is why do you wish to have abundance and what you plan to do with that abundance. सही सही? Amen. Hallelujah. Okay, now I'm going to finish. Okay, next week, अर्को हप्ता, I will go to the other portion, third part, ल, about finance, blessing, होइन, यो सबै कुरोहरूको विषयलाई लिएर प्रभुले तपाईँलाई र मलाई आशिष दिउन्।